यो कार्यक्रम सफलताको शुभकामना। 3 दिनको यो प्रदर्शनीले पक्कै पनि भक्तपुरको स्थानीय सिप कला संस्कृतिको प्रवर्धन गर्नेछ र यसले चाहिँ सबैमा चाहिँ एउटा चाहिँ प्रचार प्रसार गरेर यो हामी भन्छौँ उद्योगको मुख्य समस्या भनेको बजारीकरणको कुरा छ नि, घरेलु उद्योगको मुख्य समस्या भने बजारीकरणको समस्या छ। त्यो बजारीकरणको समस्या पनि यो एउटा चाहिँ ठुलो एउटा टेवा पनि दिन्छ। यस्तो खालको प्रदर्शनीहरूले एउटा चाहिँ हाम्रो स्थानीय उत्पादन के हो र यसको प्रवर्धन कसरी गर्ने लगायतको एउटा चाहिँ हामी भएको सिपको एउटा चाहिँ पहिचान गर्ने अवस्था पनि अब यो व्यवस्था अवस्था पनि हो। त्यसले गर्दा यो प्रदर्शनीको ठुलो महत्त्व छ। यो प्रदर्शनीको शुभकामना व्यक्त गर्न चाहन्छु म, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा अघि पनि आइसकेको छ, पक्कै पनि एउटा चाहिँ स्थानीय उत्पादन, अब यो स्थानीय कला संस्कृति सिप सबैको प्रवर्धन गर्ने कामको एउटा ठुलो हिस्सा भनेको वास्तवमा घरेलु त साना उद्योगले गर्ने हुन्छ। हामीले ठुला ठुला उद्योगलाई पनि जोड गरिरहेका हुन्छौँ, तर पनि सानो उद्योगहरू जुन घरेलु हाम्रो स्थानीय सिप कला सिप छ, त्यो सिपलाई चाहिँ उजागर गर्ने किसिमका चाहिँ हाम्रो स्थानीय उत्पादन जुन चाहिँ स्थानीय सामग्री कच्चा पदार्थको प्रयोग गरेर स्थानीय सिपको प्रयोग गरेर जुन उत्पादन हुन्छ त्यसले चाहिँ हाम्रो समाजको एउटा परिवारको अथवा देशकै उत्थानमा पनि ठुलो महत्त्व राख्दछ। त्यसले चाहिँ हाम्रो चाहिँ मौलिक उत्पादनलाई चाहिँ महत्त्व पनि दिन्छ। यसलाई चाहिँ सबै, चाहे सङ्घीय सरकार, चाहे प्रदेश सरकार, चाहे स्थानीय सरकार, सबैले महत्त्व र सहयोग गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अहिले पनि कुरो भएको छ, सरकारको नीति नियमहरू सबै राम्रो छ, सबै कुराहरू आएको छ, त व्यवहारमा हामी काम गर्दै जाँदाखेरिमा कता हराउँछ, व्यवहारमा किन कार्यान्वयन हुँदैन भन्ने कुराहरू आएको थियो। त्यसमा हामीले सबैको तहको सरकारले हामी कार्यान्वयनमा यसमा योगदान गरौँ। यो वास्तवमा आजको दिनमा हामी त भन्नु पनि पर्छ। यति मिहिनेतले यहाँले प्रदर्शनी आयोजना गर्नुभएको छ, यो प्रदर्शनी सफल होस्, शुभकामना छ। स्थानीय उत्पादनहरू धेरै छन् यहाँ, मैले अस्ति पनि उहाँहरूको कार्यक्रममा भनेको थिएँ, अनि ठुलो महोत्सव आयोजना गर्यो, अनि महोत्सवमा चाहिँ उत्पादन त्यहाँ बेच्ने सामग्रीहरू चाहिँ कहाँ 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 कहाँको त्यो कस्तो कस्तो सामग्रीहरू, त्यो न स्थानीय उत्पादन छ न केही छ, पिङ खेलाएको छ, नाचगान गरेको छ, होइन, रक्सी खुवाएको छ, हल्ला गरेको छ, अनि झगडा गरेर कुटपिट गरेर अनिखेर त्यो हाम्रो के गरेर खोजेको के हुने, यस्तो कुरो चाहिँ म सख्त विरोधी। त्यसको चाहिँ अस्ति उहाँहरूलाई पनि भने यसमा के भने सपोर्ट गर्नु, सपोर्ट गर्छु, किन भनेदेखि चाहिँ कहाँको त्यो दरभङ्गादेखिको त्यो राडी मन्डी बोकेर ल्याउने, यहाँ बेच्ने, अनि कपडा चाहिँ त्यो बिग्रिएको कपडा काहीँ नपुगेको कपडा ल्याएर त्यहाँ बेच्ने, पिङ खेलाउने, पैसा कमाउने, अनिखेर चाहिँ नाचगान गर्ने, अनावश्यक रूपमा चाहिँ झैझगडा गराउने, यस्ता कुरो चाहिँ राम्रो होइन। स्थानीय कला संस्कृति स्थानीय उत्पादनको प्रवर्धन हुने कुरा सबै ठिक, सबै ठिक। स्थानीय नाचगान गर्नुहोस् न, स्थानीय गीत गाउनुहोस्, स्थानीय कला प्रवर्धन गर्नुहोस्, स्थानीय उत्पादन सामग्रीहरू राख्नुहोस्, त्यो कला सामग्रीको प्रचार प्रसार गर्नुहोस्, त्यसको बारेमा चिन्तन छलफल गर्नुहोस्, त्यसैको बारेमा गोष्ठी कार्यक्रम गर्नुहोस्, कार्यपत्र पेस गर्नुहोस्, छलफल गरौँ, सबैजना सहभागी हौँ, ती कुराहरू बडा राम्रो होइन। त्यो हुनाले मैले यो आग्रह पनि फेरि पनि गरेँ आजको मञ्चबाट, यहाँहरूको प्रदर्शनी कार्यक्रम छ, त्यो सफल होस्, शुभकामना छ। म अलिक केही ढिलो भएँ, अर्को कार्यक्रम आज व्यस्त व्यस्त त भइरहेको छ, त्यसले गर्दा चाहिँ यति कुरा राखेँ। मुख्य कुरो यहाँहरूलाई यो कार्यक्रम राम्रो कार्यक्रम गर्नुभएको छ, तपाईँ सबैलाई उद्यमीहरूलाई धेरै धेरै शुभकामना। हामी तपाईँहरू उद्यमीलाई सहयोग गर्न हामी तयार छौँ, प्रशासन तर्फबाट यहाँलाई पूर्ण सहयोग हुन्छ। धन्यवाद छ।